हेलो साथीहरू, welcome back to my channel है। साथीहरू सबैजनालाई मेरो यो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि म चाहिँ आज गाउँतिर छु नि त, अहिले 2-4 दिन भयो होइन, गाउँतिर छु। त्यही भएर यो चाहिँ गाउँको भ्लग। अनि त्यस पछाडि अहिले चाहिँ म ठ्याक्क कहाँ हिँडेको भन्दाखेरि माटो ल्याउनलाई, घर लिप्नलाई। म घरमा माटो रहेनछ, त्यही भएर घरमा माटो ल्याउनको लागि हिँडेको। बहिनी चाहिँ पर पुगिरहेको छ होइन। म यहाँबाट भ्यू देखाउनु पऱ्यो भनेको थिएँ कि यो चाहिँ हाम्रो घरदेखि थोरै तल पारिदेखिको, उता पारिदेखिको चाहिँ ओखलढुङ्गा हो होइन। अनि उतादेखिको चाहिँ हलेसी। अनि म चाहिँ यहाँ छु कि। अनि तिहार आयो साथीहरू, यो चाहिँ तिहार आज कति के अरे तिहारको कुन दिन हो भर्खर, अब आज भोलिबाट चाहिँ तिहार लाग्छ क्यारे। अनि अहिले चाहिँ माटो ल्याउनु हिँडेको म चाहिँ, के गर्नु साथीहरू। यो चाहिँ हाम्रो गाउँ हो होइन। अनि यो चाहिँ हाम्रो गाउँ हो। अनि पारिदेखिको चाहिँ हेर्नु न कस्तो मजाले त्यो बादल टक्कसँग। अनि उता चाहिँ तल चाहिँ चिङ्गा हो, अनि उता पारी चाहिँ ओखलढुङ्गा, यता चाहिँ हाम्रो खोटाङ नै हो क्यारे, उता चाहिँ पारी पारी हो होइन। अनि my home देखिँदै देखिँदैन कस्तो है, जुम गर्दाखेरि चाहिँ देखिँदो रहेछ। साथीहरू म चाहिँ तुवाचुङ डाँडाको फेदमा छु। अनि उहाँ चाहिँ तुवाचुङ डाँडा हो हाम्रो होइन। अनि उताबाट हाम्रो रोड आइरहेको छ, हलेसीबाट ठ्याक्क रोड आएको हो यहाँ। तर यहाँ जङ्गलको बिचमा चाहिँ देखिँदैन रहेछ है, उता चाहिँ खोमा देखिन्छ क्यारे, तर त्यहाँ रोड देखिँदैन। किन भन्दा उताबाट घाम उता देख्छ, हामीले हेर्दा चाहिँ देखिन्छ, तर क्यामेरामा चाहिँ कैद हुँदैन रहेछ। आज चाहिँ हाम्रो यहाँ खर काट्ने भन्ने कुरा पनि भइरहेछ। मेसिनले काट्छ, तर खर हामीले हातले काट्ने त होइन। खोइ काट्नुहुन्छ कि काट्नुहुन्न थाहा छैन। ल त
मैले कति नै सक्छु होला र, मैले त गाँठेँ, मेरो लागि यहाँ बोरामा हाल्दै रहेछ बहिनीले होइन।
यो खुट्टा कस्तो ठोकियो कि मेरो त। भयो, ज्याकेट पनि गर के पछाडि लगा होइन। लाग्यो साथीहरू, लाग्यो। म चाहिँ अब माटो यस्तो हो नि त, अब हामी भनेको सधैँ बसिराखिँदैन, अनि मम्मी र बाबा मात्रै हो नि त घरमा। अनि माटो लगियो भने चाहिँ अब कहिलेकाहीँ कहिलेकाहीँ लिप्नु सजिलो हुन्छ। अनि कति काम भ्याउनुहुन्छ, भैँसी हेर्छ, गोरु बाख्रा सबै है, बुढाबुढीलाई हँ छैन नपाल्नु भन्यो भने पनि ए गाउँमा के गरेर बस्नु, अब त्यो अरू त्यसै बस्नु त भन्नुहुन्छ। अनि त्यही भएर अनि माटो चाहिँ लगिदिइराख्यो भने पनि हामीलाई कमसेकम मम्मी बाबालाई सजिलो हुन्छ नि त। अनि कहिलेकाहीँ कहिलेकाहीँ आइरहनु पर्छ माटो ल्याउनुलाई, त्यही भएर दुईजनाले बोकेको छौँ, हामीलाई कति पटकलाई पुग्छ अब।
यस पछाडि चाहिँ मैले भिडियो चाहिँ एन्ड चाहिँ गरेको रहेनछु है। मेरो भिडियो चाहिँ यति नै रहेछ। सम्झनाको लागि कैद गरिएको मेरो यो मेमोरिजको लागि थोरै यहाँ राखेको छु। अनि सब्सक्राइब चाहिँ प्लिज सबैजनाले गरिदिनु होला। धन्यवाद।